पहिलो कुरा, यो नेपाल सरकारको गृह मन्त्रालयको मेरो प्राथमिकताको विषय हो। मैले गृह मन्त्रालय अन्तर्गतका विषयवस्तुहरूमा नीतिगत, कानुनी र संरचनागत सुधार प्राथमिकताका विषय हुन् भनेको छु र त्यस अन्तर्गत यो नीतिगत, कानुनी र संरचनागत सुधारको नेपाल प्रहरीमा गर्ने परिमार्जनको एउटा चरण हो। त्यसो भए हुनाले यो अत्यन्त सरकारको प्राथमिकताको विषय हो। मान्य सभापतिजी मार्फत मान्य सदस्य साथीहरूलाई, समितिलाई मेरो आग्रह के छ भने यसलाई चाँडोभन्दा चाँडो टुङ्ग्याइदिनुहोस् र सरकार कति समय बस्नुपर्छ, मन्त्रालय कति समय दिनुपर्छ, हामी सबैभन्दा बढी प्राथमिकतामा यो विषयलाई राखेर छलफल गर्न तयार छौँ। पहिलो कुरा। त्यसकारण सरकारको तर्फबाट ढिलो हुने कुनै कारण हुन सक्दैन, पहिलो। अर्को कुरो, आज त सैद्धान्तिक छलफल भयो, अब विषयवस्तुमा प्रवेश गर्दा पनि सरकार खुला छ, यही कुरा हुनुपर्छ भन्ने छैन। जस्तो मान्य सदस्यले भन्नुभयो अगाडि ज्येष्ठता राख्ने हो कि कार्यकुशलता राख्ने हो, त्यसै कारणले समितिमा छलफल गर्ने हो। दुईटा कोण छन्। एउटा कोण के छ भने ज्येष्ठतालाई प्राथमिकता दिनुपर्छ भन्ने पनि एउटा विचार छ। होइन, ज्येष्ठता मात्रै भनेर भएन, सेवा त अगाडि सुरु गर्यो तर कामको पर्फर्मेन्समा पछाडिको मान्छे अत्यन्त अब्बल छ भने मेरिटोक्रेसी मेन्टेन गर्ने कि नगर्ने अथवा त्यसलाई भार कति दिने भन्ने कुरा दुइटै छ। ज्येष्ठता गर्नुपर्छ भन्ने पनि छ, कार्यकुशलता गर्नुपर्छ भन्ने पनि छ। तर सरकार यो बारेमा छलफल गरेर समितिले जेमा सहमति गर्छ त्यसका लागि तयार छ। अरू विषयमा पनि अब कुनै कुरा सरकारले आधारभूत रूपले यति कुरा चाहिँ त गरिदिनै पर्छ भनेर रिक्वेस्ट गर्ने कुरा एउटा होला, तर हामी खुला छौँ, चाँडो गरौँ। सरकार सबै विषयमा कन्टेनरमा छलफल गर्न तयार छ र छलफल गरेर यसलाई टुङ्ग्याउँ भन्ने मेरो आग्रह हो। योभन्दा पहिला हाम्रो मन्त्रालयबाट नेपाल नागरिकता ऐन संशोधनको विषय आयो, त्यसमा पनि मैले यही निवेदन गरेको थिएँ, यसलाई चाँडो टुङ्ग्याइदिउँ भनेर। म मान्य सभापतिजी मार्फत सम्मानित समितिलाई विशेष धन्यवाद दिन चाहन्छु। समितिले छोटै समयमा छलफल गरेर नागरिकता विधेयक यो समितिबाट टुङ्गोमा पुगेको छ। मैले पाएको जानकारी अनुसार 14 गते सम्मानित प्रतिनिधि सभामा त्यो विधेयक पेश हुँदैछ र 14 गते त्यसलाई त्यहाँबाट पास गरिदिउँ र चाँडोभन्दा चाँडो नागरिकताको विषयलाई पनि टुङ्ग्याउँ। र मेरो आग्रह अब कति समितिको सम्भव छ, यदि सम्भव हुन्छ भने यो महिनाभित्र यो विधेयकलाई पनि टुङ्ग्याएर प्रतिनिधि सभामा पेश गर्ने वातावरण समितिले बनाइदियोस्।